ल, हिजो हाम्रो क्लासमा हामीले के के कुरा गरेका थियौँ भन्दाखेरिमा लजिस्टिक डिस्ट्रिब्युसनको बारेमा कुरा गरेका थियौँ। लजिस्टिक डिस्ट्रिब्युसन के हो, यसको पिडिएफ के हुन्छ भनेर चाहिँ कुरा गरेका थियौँ। अनि त्यसपछि हामीले क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन निकालेका थियौँ, होइन, सिडिएफ निकालेका थियौँ, जसलाई चाहिँ हामीले सिडिएफलाई चाहिँ हामीले के भन्थ्यौँ, लजिस्टिक फङ्सन भनेर पनि कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ। हाम्रो रिजल्ट के आएको थियो, क्यापिटल एफएक्स इक्वल्स टु के आएको थियो, 1 by 1 plus e को power minus bracket x minus alpha by beta हाम्रो रिजल्ट आएको थियो, जुन भनेको चाहिँ लजिस्टिक फङ्सन अथवा क्युमुलेटिभ डिस्ट्रिब्युसन फङ्सन भनेर भनेका थियौँ। आज चाहिँ हामी मोमेन्ट जेनेरेटिङ फङ्सन पढ्छौँ, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। एक्जाममा तपाईँहरूलाई मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल मात्रै भनेर पनि सोध्न सक्छ, मोमेन्ट जेनेरेटिङ फङ्सनको युज गरेर मिन र भेरिएन्स निकाल लजिस्टिक डिस्ट्रिब्युसनको भनेर नि सोध्न सक्छ। त्यस कारणले गर्दा पहिला हामी मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्छौँ अनि त्यही फङ्सनको युज गरेर हामी मिन र भेरिएन्स निकाल्छौँ लजिस्टिक डिस्ट्रिब्युसनको। टपिक हाम्रो लजिस्टिक डिस्ट्रिब्युसन छ है। ओके, हामी पहिला सुरुमा लेट गर्छौँ। लेट एक्स भनेको random variable follows the logistic distribution X with the parameter alpha and beta. Then its PDF is, PDF भनेको के अरे, प्रोबेबिलिटी डेन्सिटी फङ्सन कति हुन्छ यसको, fx equals to logistic distribution को कति हुन्छ, e को power minus x minus alpha by beta by beta times 1 plus e को power minus x minus alpha by beta को होलको होल स्क्वायर, जसमा x runs from minus infinity to plus infinity, alpha runs from minus infinity to plus infinity, beta runs from 0 to infinity अथवा greater than 0। यो हो हाम्रो लजिस्टिक डिस्ट्रिब्युसनको पिडिएफ। अब हामी मोमेन्ट जेनेरेटिङको कुरा गरिरहेको छौँ भने the moment generating function of the moment generating function of logistic distribution is given by m x t equals to e e को power t x हुन्छ। यो चाहिँ यसको फर्मुला भन्नुहोस् अथवा प्रोपर्टिज। यो चाहिँ मोमेन्ट जेनेरेटिङ फङ्सनको एउटा वान अफ the properties हो, mxt equals to e को पावर tx। यो तपाईँहरूले सेकेन्ड इयर फर्स्ट इयरमा नि पढ्दै आउनुभएको, फर्स्ट इयरमा पनि छ, सेकेन्ड इयरमा पनि पढ्नुभयो होला। Moment generating function mxt equal to e को पावर tx। यो हामी मोमेन्ट जेनेरेटिङ फङ्सन जुनमा हामी योभन्दा पछाडि लग नर्मल पढ्छौँ, त्यसमा पनि फर्मुला त के हुन्छ यसको, यो नै हुन्छ मोमेन्ट जेनेरेटिङ फङ्सनको। मात्र फरक के हुने हो, एफएक्स मात्रै, फङ्सन पिडिएफ मात्रै फरक हुने हो है त। त्यही भएर यो चाहिँ याद हुन पर्यो, mxt equals to e को पावर tx। अब हामीले एउटा कुरो, हामी यो ई भनेको एक्सपेक्टेसन हो है, एक्सपेक्टेसन भनेको के हो, मिन हो। हामीले एउटा फर्मुला पढेका थियौँ फर्स्ट इयरतिर, एक्सपेक्टेसन अफ एक्स भनेको के हो, integration of x into fx भनेर पढेका थियौँ। एउटा एक्स इन्टु एफएक्स भनेर पढेका थियौँ, अर्को एक्सपेक्टेसन अफ एक्स भनेको समेसन एक्स इन्टु पिएक्स भनेर पढेका थियौँ। याद छ होला तपाईँहरूलाई। एक्सपेक्टेसन अफ एक्स भनेको इन्टिग्रेसन एक्स इन्टु एफएक्स अथवा इन्टिग्रेसन एक्सपेक्टेसन एक्स भनेको एउटा समेसन एक्स इन्टु पिएक्स। यो कुन बेला युज गर्ने, यदि फङ्सन डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ अथवा पिएमएफ प्रोबेबिलिटी मास फङ्सनको कुरा गरेको छ भने एक्सपेक्टेसन एक्स समेसनको युज गर्छौँ। हिजो पनि कुरा गरेका थियौँ हामीले। इन्टिग्रेसन कुन बेला युज गर्ने, यदि पिडिएफ प्रोबेबिलिटी डेन्सिटी फङ्सन जुन चाहिँ जसले चाहिँ के डिस्क्राइब गर्छ, कन्टिन्युस प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ भने, यदि डिस्ट्रिब्युसन चाहिँ कन्टिन्युस प्रोबेबिलिटी डिस्ट्रिब्युसन छ भने त्यस्तो केसमा हामी इन्टिग्रेसन युज गर्छौँ। एक्सपेक्टेसन अफ एक्स भनेको इन्टिग्रेसन एक्स इन्टु एफएक्स फङ्सनको केसमा, समेसन कुन बेला युज गर्छौँ, प्रोबेबिलिटी मास फङ्सनको केसमा।
तर हाम्रो अहिले के छ, लजिस्टिक डिस्ट्रिब्युसन भनेको के हो? कन्टिन्युअस प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, जसले चाहिँ के फलो गर्छ, जसमा चाहिँ पिडिएफको कुरा आउँछ। पिडिएफको कुरा आउने बित्तिकै इन्टिग्रेसनको। अब यतिलाई एक्स सम्झिनुहोस् त, यतिलाई एक्स सम्झिने हो भने इको पावर एक्स यस्तै बन्यो, यस्तै बन्यो भनेपछि इन्टिग्रेसन राख्यौँ, इन्टिग्रेसन इको पावर टिएक्स, इको पावर टिएक्स इन्टु एफएक्स। हेर्नुहोस् त, यहाँ क्यापिटल एक्स छ भने भित्र फङ्सनमा जाँदाखेरि स्मल एक्स हुन्छ। इन्टिग्रेसन इको पावर टिएक्स इन्टु एफएक्स। हाम्रो यहाँ भेरिएबल कुन हो? टी त कन्सट्यान्ट हो, भेरिएबल भनेको एक्स हो। एक्स कहाँसम्म रन गर्छ भने minus infinity to plus infinity, so minus infinity to. बुझ्नुभयो यहाँबाट यो कसरी आएको भनेर? यो त फर्मुला भयो, प्रोपर्टिज हो मोमेन्ट जेनेरेटिङ फङ्सनको। एमएक्सटी इक्वल इको पावर टिएक्स, इन्टिग्रेसन युज गर्ने, integration x into px, expectation of x भनेको हामीलाई के थाहा छ? इन्टिग्रेसन एक्स इन्टु पिएक्स थाहा छ, इन्टिग्रेसन एक्स इन्टु एफएक्स थाहा छ। सो सेम केसमा हामीले एक्सको ठाउँमा इको पावर टिएक्स राख्यौँ, यो आयो। अब के गर्छौँ भन्दाखेरि यहाँ एफएक्सको भ्यालु यहाँ पछाडि डिएक्स त हुने भइहाल्यो। एफएक्सको भ्यालु अब यो भ्यालु पुट गर्छौँ यहाँ। MXT equals to integration minus infinity to plus infinity e को पावर टिएक्स जस्ताको त्यस्तै भइहाल्यो। अब एफएक्स को भ्यालु राख्ने, एफएक्स को भ्यालु कति छ? E को power minus x minus alpha by beta divide by beta times 1 plus e को power minus x minus alpha by beta होलको whole square. यो स्टेपमा हामीले के गर्यौँ? मात्र एफएक्स को भ्यालु पुट गर्यौँ, हैन। अब के गर्ने भन्दाखेरिमा इन्टिग्रेसन गर्ने हो गर्न त, तर यहाँ के छ? कम्प्लेक्स फर्म छ, हिजो पनि गरेका थियौँ। यस्तो कम्प्लेक्स फर्ममा हामीले के गर्छौँ? अब एक्स माइनस अल्फा बाई बिटालाई एउटा लेट गर्छौँ अथवा पुट गर्छौँ, भनेर जेड इक्वल्स टु भनेर पुट गरौँ। Let z equals to x minus alpha by beta, x minus alpha by बिटालाई हामीले जेड सपोज गर्यौँ। अब एक्सको टर्मलाई हामीले जेडमा कन्भर्ट गर्न खोजिरहेको छौँ भने यहाँ डिएक्स पनि केमा जानु पर्यो? जेडमै जानु पर्यो। सो अब हामी एक्सलाई सिङ्गल बनाउँ, पहिला क्रस मल्टिप्लिकेसन गरौँ, beta z equals to x minus alpha, same हिजोकै जस्तो हो। एक्स इक्वल्स टु के भयो? अब यसलाई यस्तो गरौँ, beta z plus alpha equals to x. अब जे सपोज गरेका छौँ त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गरौँ। हुन त यो ज्याकोबियन ट्रान्सफर्मेसनबाट गर्ने हो, तर तपाईँहरूलाई सहिलो भन्नको लागि सहिलो भएको कारणले गर्दा मैले जेडकै रेस्पेक्टमा डेरिभेटिभ गरौँ भन्नु भने जेडको रेस्पेक्टमा डेरिभेटिभ गरौँ है त। बिटाको बिटा अथवा यसलाई यसरी लेखौँ, d by dz beta z, हामी जेडको रेस्पेक्टमा गरिरहेको छौँ, एक स्टेप लामै लेखौँ, डिएक्स बाई डिजेड। यसमा बिटा के हो? कन्सट्यान्ट हो। बिटा कन्सट्यान्ट भएपछि डिजेड बाई डिजेड आयो। अल्फा के हो? कन्सट्यान्ट हो। कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ? जिरो हुन्छ। यो जस्ताको तपाईँले एक्जाममा यो स्टेप नलेखिकन एकैचोटि यहाँबाट यो पनि लेख्न पाउनुहुन्छ है त, यो स्टेप नलेखिकन। अब हेर्नुहोस् त, बिटा यो भनेको डिजेड बाई डिजेड भनेको 1 भइहाल्यो, equals to dx by dz, or dx equals to कति आयो? Beta into dz, cross multiplication गरेको हैन। अब डिएक्सको भ्यालु नै आयो भनेपछि अब यसमा पुट गरौँ, यसलाई इक्वेसन 1 मानौँ है त, माथि गरौँ। अब फ्रम इक्वेसन 1 भनेर लेखौँ। From equation 1 we get, हेर्नुहोस् त अब यो इक्वेसनमा अब मैले चाहिँ यहीँ चेन्ज गरेँ, तपाईँहरूले चाहिँ मिलाउनुहोस् है त। अब अर भनेर मैले यहीँ लेखेँ, MZT equal to minus infinity to plus infinity eco power dx। अब एक्स भनेको त के छ हाम्रो भ्यालु? हेर्नुहोस् त, यहाँ एक्सको भ्यालु कति आएको छ? अल्फा प्लस बिटा जेड आएको छ भने अब यहाँ यसरी चेन्ज गरेर लेख्छु यहाँ। अब equals to integration minus infinity, यसपछि है, यसपछि यो step minus infinity plus infinity eco power T त टी भइहाल्यो। एक्सको भ्यालु कति राख्ने? Alpha plus beta z multiply eco power minus x minus alpha beta भनेको z beta times bracket one plus eco power यो भनेको नि eco power minus z whole square। अनि डिएक्स भनेको कति आएको छ? डिएक्स भनेको बिटा डिजेड। हेर्नुहोस् त, यहाँ पनि बिटा, यो र यो क्यान्सल आउट भयो। यहाँसम्म केही कन्फ्युजन छ? केही कन्फ्युजन छ यहाँसम्म? बोल्नुहोस् है, अनम्युट नै गर्नुहोस् है। केही छ यहाँसम्म कन्फ्युजन? अब यसपछि हेर्नुहोस् है त, equal to integration minus infinity to plus infinity eco power t alpha beta z eco power minus z by one plus eco power minus जेडको whole square dz. यहाँ केही पनि गरेनौँ, बिटा बिटा क्यान्सल आउट भयो। त्यसपछि हामीले लेख्यौँ। अब हेर्नुहोस् त, eco power minus z one plus eco power minus जेडको whole square, यो भनेको चाहिँ स्ट्यान्डर्ड लजिस्टिक डिस्ट्रिब्युसन हो। यो पछाडि हामी निकाल्छौँ, यो डिराइभ नै गर्छौँ यो फर्मुला। अहिले चाहिँ हामीलाई अब इको पावर माइनस जेडलाई प्लस जेड बनाउनु पर्छ, इको पावर जेड बनाउनु पर्छ। अब हामी यसलाई प्लस बनाउँछौँ। प्लस यसरी बनाए पनि हुन्छ, मैले यसरी गरेँ, इको पावर जेड गरेँ, किनभने माइनसले तल लैजाँदाखेरि के भयो? प्लस भयो। अपन वान प्लस यो पनि के छ? इको पावर माइनस जेड छ, यसलाई प्लस बनाउनु मैले वान बाई इको पावर जेड गरेँ, होल स्क्वायर त छँदैछ यसको डिजेड। यो स्टेपमा के गरेँ मैले? जस्ट इको पावर माइनस जेडलाई पोजिटिभ बनाउन वान बाई इको पावर जेड गरेँ, बोथ साइडमा तल र माथि नै। Integration minus infinity to plus infinity eco power t alpha plus beta z, अब वान बाई इको पावर जेड जस्ताको त्यस्तै यसमा एलसिएम लिउँ त। एलसिएम लिँदाखेरि के हुन्छ? Eco power z plus one by eco power z हुन्छ, होल स्क्वायर होइन। यसमा एलसिएम लिएको के आउँछ? एलसिएम लिनु त तपाईँहरूलाई आइहाल्छ होइन। Integration minus infinity to plus infinity eco power t alpha plus beta z one by eco power z divide. अब यो होल स्क्वायर के हो? माथि पनि हो तल पनि हो। सो अब यसलाई म दुईपट्टि गर्दा नि हुन्छ, दुईपट्टि अटेन, म यतापट्टि गर्छु है। वान बाई इको पावर जेड, जेड है यो जेड इको पावर जेड प्लस वानको whole square divide by eco power जेडको whole square, eco power जेडको whole square है यो इको पावर जेडको होल स्क्वायर। एमएक्स छ होइन। अगाडि यही स्टेप सार्छु म। Integration minus infinity to plus infinity eco power t alpha plus beta z one by eco power z। यो हेर्नुहोस् त, यो तल भएको उल्टेर के आउँछ? माथि आउँछ। भनेपछि इको पावर यो कति हुने भयो? जेडको होल स्क्वायर माथि आयो, बाँकी रहेको अब तल कति बाँकी छ? वान बाई वान प्लस इको power जेडको whole square त बाँकी नै छ, अथवा इको पावर जेड प्लस वानको होल स्क्वायर जे पनि हुन्छ, इको पावर जेड प्लस वानको होल स्क्वायर। पछाडि हाम्रो यहाँ डिजेड छुटेछ है, सरी डिजेड। बुझ्नुभयो? यो स्टेपबाट यो स्टेप आएको, यो जेड हो है, टू जस्तो देखिएको छ, जेड हो, यो पनि जेड हो।
यो चाहिँ 2 हो, स्क्वायर छ यो चाहिँ, यो पनि स्क्वायर हो, फेरि किन होला है जेडलाई स्क्वायर। हामीले यहाँ के गर्यौँ, यो तल रहेको इको पावर जेडको होल स्क्वायरलाई माथि उल्टेर यो कहाँ गयो, माथि गयो, बाँकी तलको तलै छ यो। अब हेर्नुहोस् त, यो एउटा त क्यान्सल आउट भयो, eco power minus infinity to infinity eco power t alpha plus beta z eco power z by one plus eco power जेडको whole square भनेर लेख्ने मैले। यसलाई के अरे वानलाई अगाडि लेखेँ प्लस इको पावर जेडको होल स्क्वायर टिजेड। बुकमा चाहिँ तपाईँहरूको डाइरेक्ट यो स्टेप लेखिदिएको छ, यो स्टेप आएको छ एकैचोटि त्यो माइनसबाट, त्यो यो कसरी आएको हो भन्दाखेरि यो स्टेप गरेर चाहिँ आएको हो। यहाँसम्म केही कन्फ्युजन छ? अब फेरि हामी फेरि लेट गर्छौँ, फेरि इन्टिग्रेसन गर्न गाह्रो छ। अब फेरि हामीले यसलाई सिम्पल फर्ममा फेरि कन्भर्ट गर्छौँ। अब के गर्छौँ भन्दाखेरिमा हेर्नुहोस् है, पहिला कन्स्ट्यान्ट यसमा पहिला यसलाई नै खोलिदिउँ अनि त्यसपछि हामी सपोज गरौँ है त, अझै सजिलो बनाउनुलाई माइनस इन्फिनिटी प्लस इन्फिनिटी। अब यो टीले यो ब्राकेट खोलिदिउँ त के आउँछ, अल्फा टी इको पावर बिटा टी जेड, यो टीले ब्राकेट खोलेको eco power Z 1 plus eco power जेडको whole square जस्ताको त्यस्तै टिजेड भइहाल्यो। यो कन्स्ट्यान्ट टर्मलाई बाहिर निकालिदिउँ, काम छैन यसको होइन, बाहिर निकालिदिउँ, बाँकी रहेको टर्मलाई eco power beta TZ eco power Z 1 plus eco power जेडको whole square दिन्छ। अब फेरि लेट गर्छौँ, अब फेरि एकचोटि लेट गरौँ। लेट वान बाई के गरौँ भन्दाखेरि 1 बाई 1 प्लस eco power Z equals to Y suppose गरौँ। 1 बाई यो टर्मलाई चाहिँ हामीले लेट गऱ्यौँ। अब क्रस मल्टिप्लिकेसन गरौँ अथवा यसलाई 1 प्लस इको पावर जेड उता लैजाउँ अनि वाइले यता ल्याउँ है त। 1 equals to Y bracket 1 plus eco power Z हुन्छ, क्रस मल्टिप्लिकेसन गरेको त्यो वाइलाई अगाडि ल्याउँ है त। त्यो किन गरेको भन्दाखेरिमा अहिले तपाईँहरूले थाहा पाउनुहुन्छ। 1 by Y equals to 1 plus eco power Z. यो किन गरेको भन्दाखेरि अहिले हामीलाई इको पावर 1 प्लस इको पावर जेडको भ्यालु पुट गर्नुपर्छ। त्यो पुट गर्दाखेरि त्यसको भ्यालु कति पुट गर्छ, हामी 1 बाई why put गर्छौँ। त्यसैले हामीले यो फर्ममा लगेको। अब फेरि क्रस मल्टिप्लिकेसन गर्छौँ। यसमा केही कन्फ्युजन छ कि छैन? केही कन्फ्युजन बुझ्नुभएको होला है। अब हेर्नुहोस् त, फेरि क्रस मल्टिप्लिकेसन गरौँ, किनभने हामीलाई डिजेडलाई पनि केमा चेन्ज गर्नुपर्ने छ, वाइको फर्ममा चेन्ज गर्नुपर्ने छ। सो वाइलाई अब हामी सिङ्गल बनाउँछौँ। 1 इक्वल्स टु क्रस मल्टिप्लिकेसन गर्दाखेरि वाइ प्लस why eco power Z हुने भयो। वाइलाई सिङ्गल राखौँ, इको पावर why eco power जेडलाई अगाडि ल्यायौँ। अब डेरिभेटिभ गरौँ। अझै यहाँबाट एउटा ठाउँ अझै आउँछ, हेर्नुहोस् त। डेरिभेटिभ गर्दा नि हुन्छ। अहिले एकैचोटि भ्यालु पुट गर्दाखेरि कहाँबाट आयो भन्ने हुन्छ। अब फेरि हामीलाई यहाँ इको पावर जेड पनि चाहिएको छ होइन, जेडको पनि भ्यालु पुट गर्नु पर्यो। 1 प्लस इको पावर जेडको भ्यालु त हामीले यहाँ निकालेर राखेका छौँ, इको पावर जेड पनि चाहियो। अब फेरि यसलाई पनि सिङ्गल बनाऊँ, 1 माइनस why, यसलाई फेरि यता ल्याउँ अनि Y eco power Z equals to हामीलाई इको पावर जेडको भ्यालु चाहिएको छ। सो वाइलाई फेरि अपनमा ल्याउँ इको पावर जेड, भनेपछि इको पावर जेडको भ्यालु नि आइसक्यो। अब चाहिँ डिजेडलाई डिवाईमा चेन्ज गर्ने पालो। डिजेडमा चेन्ज गर्नुपर्ने छ, जेलाई हामीले लेट गरेका छौँ त्यसकै रेस्पेक्टमा गर्ने। हामीले लेट केलाई गरेका छौँ, वाइ, यो भ्यालुलाई वाइमा लेट गरेका छौँ, why put गरेर, अनि वाइकै रेस्पेक्टमा डेरिभेटिभ गरौँ है त। D by dy 1 minus y by y d by dy eco power z d by dy, यसलाई ब्रेक गरौँ होइन। यसलाई ब्रेक गर्दाखेरि के हुन्छ, 1 बाई why एउटा हुन्छ अनि अर्को why by why हुन्छ। मैले यहाँ सिम्पल तरिकाले गरिरहेको छु, तपाईँले स्टेप जम्प गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई बुझाउनको लागि चाहिँ मैले यो स्टेप नलेखिकन एकैचोटि तपाईँले योभन्दा पछाडिको स्टेप पनि लेख्न पाउनुहुन्छ। मैले चाहिँ यहाँ बुझाउनको लागि तपाईँहरूलाई सहिलो तरिकाले सिकाएको, नोट हेर्न पनि सहिलो हुन्छ भनेर पछि तपाईँहरूलाई एक्जामको टाइममा। वान बाई why भनेको वाइको पावर -1 लेख्न पाइन्छ, माइनस यहाँ कति छ? वान छ, इक्वल टु यहाँ के छ? इको पावर जेड छ। भनेपछि डेरिभेटिभ गर्नलाई के हुनु पर्यो? बेस र रेस्पेक्ट के हुनु पर्यो? एउटै हुनु पर्यो। यहाँ जेडको रेस्पेक्ट जेडको डेरिभेटिभ गर्दैछौँ भने यहाँ के हुनु पर्यो? जेड नै हुनु पर्यो। भनेपछि यसलाई हामीले डी इको पावर जेड नै भइहाल्यो। यहाँ जेड थप लेख्छौँ अनि यहाँ थपेको जेडलाई फेरि यहाँ क्यान्सल आउट गर्ने यसरी गर्छौँ। के गर्यौँ? डिजेड थप्यौँ, त्यसलाई फेरि क्यान्सल आउट गर्न फेरि डिजेड नै नै मल्टिप्लाई गऱ्यो। हेर्नुहोस् त, यो र यो त क्यान्सल आउट हुन्छ, यो र यो क्यान्सल आउट भएपछि फेरि के आउँछ? यही टर्ममा आउँछ होइन, यो जे थियो त्यही टर्ममा आउँछ, यो र यो क्यान्सल भएर। हामीले डेरिभेटिभ गर्नको लागि बेस र रेस्पेक्ट मिलाउनको लागि यो डिजेड चाहिँ थपेको। अब हेर्नुहोस् त, यसलाई ब्रेक गरौँ। D by dy minus inverse d by dy one equals to यसको डेरिभेटिभ कति हुन्छ? एक्सपोनेन्सियलको डेरिभेटिभ जति भए पनि इको पावर जेड छ, एक्स डी बाई डिएक्स यदि इको पावर एक्स छ भने यसको डेरिभेटिभ कति हुन्छ? इको पावर एक्स नै हुन्छ। यदि टु एक्स छ भने के हुन्छ? अगाडि टू आउँछ होइन, अनि यहाँ टु एक्स हुन्छ भने अब यहाँ के छ? इको पावर जेड मात्रै छ भनेपछि इको पावर जेड पछाडिको जस्ताको। अब यसको डेरिभेटिभ गर्नुहोस् त कति हुन्छ? -1 इन्टु वाइको पावर -2 आउने भयो होइन। डेरिभेटिभ गर्न तपाईँलाई आइहाल्छ, कन्सटेन्टको डेरिभेटिभ जिरो, इको पावर जेड जेड dy कति हुने भयो यो? Minus y minus two equal to eco power z dz dy. Minus छ, यसलाई प्लस बनाउन के गर्नु पर्यो? तलतिर लैजानु पर्यो। तलतिर लग्यो भने के हुन्छ? यो प्लस हुन्छ। वान बाई वाई स्क्वायर भनेको र वाइको पावर -2 भन्नु के हो? एउटै हो। प्लस बनाउनलाई यो -2लाई पोजिटिभ बनाउन अपनमा लग्यौँ। One by y square cross multiplication गरौँ त अब डिवाईलाई यतापट्टि ल्याइदिउँ, इको पावर जेड डिजेड। हेर्नुहोस् त यहाँ हाम्रो योभन्दा माथिको क्वेसनमा के थियो? इको पावर जेड डिजेड भनेको त भ्यालु के आयो आउँदो रहेछ? यति नै आयो, यति आउँदो रहेछ। माइनस माइनस छुट्टै माइनस है, यहाँ minus one by y square dy आयो इको पावर जेड डिजेड। हामीले त डिजेडको भ्यालु छुट्टै निकालेर पनि राखेको थियौँ चाहिन्छ होला भनेर, तर यहाँ त इको पावर जेड डिजेडको भ्यालु नै यति आइदियो भनेपछि इको पावर जेडको भ्यालु पुट गरिराख्नु परेन। यो भ्यालु पुट गरिराख्नु त पऱ्यो त परेन, यति आयो। अब पुट गर्ने फेरि, अब यसको लिमिट पनि चेन्ज हुन्छ। यसको चाहिँ वेन यदि जेडको भ्यालु हामीले कहाँ सपोज गरेका छौँ भन्दा अगाडि कहाँनिर भन्दाखेरिमा सरी हामीले why equals to कति सपोज गरेका थियौँ है? वान बाई वान प्लस इको पावर जेड सपोज गरेका थियौँ होइन, त्यहाँ लेट गरेका थियौँ नि योभन्दा माथि, ट्याक्कै यसको माथि। अब यहाँ हेर्नुहोस् त जेडको भ्यालु यदि यसको लिमिट कति छ? इन्टिग्रेसन माइनस इन्फिनिटी प्लस इन्फिनिटीसम्म छ, दुइटै अनडिफाइन्ड छ भनेपछि अब हामी लिमिट चेन्ज गरौँ है त। लिमिट चेन्ज हुन्छ कि हुन्न? जेडको भ्यालु यदि माइनस इन्फिनिटी राख्ने हो भने, जेडको भ्यालु यदि यहाँ माइनस इन्फिनिटी राख्ने हो भने वाइको भ्यालु कति आउला? वान बाई वान प्लस eco power minus infinity. Eco power minus infinity भनेको जिरो हो, जिरो प्लस वान भनेको वान, वान बाई वान भनेको वान, भनेपछि why equals to कति हुन्छ? वान। सिमिलरली यदि जेड इक्वल्स टु इन्फिनिटी राख्ने हो भने वाइको भ्यालु कति आउँछ हेर्नुहोस् त, वान बाई वान प्लस eco power जेडको भ्यालु जिरो इन्फिनिटी राख्दाखेरि कति आउँछ? इको पावर इन्फिनिटी भनेको कति हुन्छ? इको पावर इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ, इन्फिनिटीमा वान जोड्दाखेरि इन्फिनिटी नै हुन्छ, इन्फिनिटी नै हुन्छ भने समथिङ बाई इन्फिनिटी भनेको कति हुन्छ? समथिङ बाई इन्फिनिटी भनेको जिरो। हाम्रो लिमिट पनि चेन्ज भयो, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्म थियो, चेन्ज भएर के आयो? वान टु जिरोसम्म आयो।
लिमिट किन चेन्ज गऱ्यौँ भन्दाखेरिमा माथिको क्वेसन माथि हामीले माथि पुट गरेको थियौँ नि एउटा z equals to x minus alpha by beta, यसमा पनि यदि लिमिट चेन्ज गर्ने हो भने हाम्रो सेम नै आउने भएको कारणले गर्दा हामीले चाहिँ त्यो लेखिरहनु परेन, त्यही भएर लेखेनौँ। यसमा यदि एक्सको भ्यालु माइनस इन्फिनिटी राख्ने हो भने के हुन्छ, minus infinity minus alpha by beta भनेको त माइनस इन्फिनिटी नै हुन्छ। अनि फेरि एक्सको भ्यालु इन्फिनिटी राख्ने हो भने जेडको भ्यालु फेरि कति आउँछ, एक्सको भ्यालु माइनस इन्फिनिटी राख्ने हो भने जेडको भ्यालु कति आउँछ, माइनस इन्फिनिटी नै आउँछ। एक्सको भ्यालु यदि इन्फिनिटी राख्ने हो भने जेडको भ्यालु इन्फिनिटी नै आउँछ। त्यस कारणले गर्दा माथि चेन्ज नहुने भएको कारणले गर्दा हामीले डाइरेक्ट केही पनि त्यो लेखे यस्तो देखाएनौँ लेखेको। तर यहाँ चाहिँ हामीले के गर्यौँ, यहाँ राख्दाखेरि चाहिँ यहाँ चेन्ज आयो, 0 र 1 को फर्ममा आयो। त्यहाँ गर्दा अब त लेख्न पर्यो, त्यो कुरो चाहिँ थाहा हुनु पर्यो है त। अब जति पुट गर्नुहुन्छ त्यो पुट गरेको भ्यालुमा हामीले योभन्दा अगाडि सिडिएफमा त गरेका थिएनौँ, सिडिएफमा किनभने कम्प्लेक्स फर्ममा आउँथ्यो त्यसको लिमिट नै, त्यही भएर हामीले भ्यालु पुट गर्दै गएर सल्भ गऱ्यौँ त्यसरी सहिलो तरिकाले। यसमा चाहिँ लिमिट किनभने दुइटै अनडिफाइन्ड छ, दुइटै अनडिफाइन्ड भइसकेपछि यसको लिमिट चाहिँ चेन्ज हुने चान्स त बढी हुन्छ, त्यो चाहिँ टेक्निक हो एउटा। यसमा लिमिट चेन्ज भयो, हाम्रो भ्यालु पनि चेन्ज भयो। अब फेरि हामीले त्यो योभन्दा माथिको इक्वेसनलाई माथिकोलाई 1 मानेको थियौँ, त्योभन्दा यो पुट गरेको भ्यालुभन्दा त्यसलाई इक्वेसन 2 मान्नुहोस् है। Put y equals to 1 by 1 plus eco power z भन्दा माथि एउटा इक्वेसन आएको थियो नि, mxt equal to something होइन, त्यसलाई इक्वेसन 2 मान्नुहोस् त। त्यसलाई इक्वेसन 2 मान्नुभयो भने यहाँ फ्रम इक्वेसन 2 भनेर लेख्छु म है। यो put y equal to 1 by 1 plus 1 plus eco power z भन्दा माथि एउटा इक्वेसन आएको छ mxt equals to, त्यो इक्वेसनलाई इक्वेसन 2 मान्नुहोस्। अनि यहाँ from equation 2 we get भनेर है, मैले अहिले मान्न बिर्सेछु इक्वेसन 2। अब mxt equals to eco power alpha t integration minus infinity to plus infinity. अब लिमिट चेन्ज भएर के आयो, माइनस इन्फिनिटी ठाउँमा 1 आयो, इन्फिनिटीको ठाउँमा 0 आयो। अब इको पावर त्यहाँ के थियो हाम्रो क्वेसनमा भन्दाखेरि यहाँ बिटा के थियो, टिजेड थियो, बिटा टिजेड होइन, यसलाई यत्तिकै राखौँ अहिले। अनि टिजेड जेडको भ्यालु हाम्रो कति आएको छ, डाइरेक्ट पुट गरिदिउँ न एकैचोटि। हाम्रो जेडको भ्यालु कति आएको छ भन्दाखेरिमा जेडको भ्यालु हामीले कति माथि निकालेका थियौँ हेर्नुहोस् त, x minus alpha by beta माथि हामीले पुट गरेका थियौँ नि सुरुमा। हेर्नुहोस् त इक्वेसन सेकेन्ड फर्स्टभन्दा सिधै तल्लोमा x minus alpha by beta अनि बिटा टी गरेको। यो कसरी आएको, इक्वेसन 2मा के छ हाम्रो, इको पावर बिटा टी जेड छ। अनि के गर्यौँ भन्दाखेरिमा जेडको भ्यालु चाहिँ हामीले सपोज गऱ्यौँ, जेडको भ्यालु चाहिँ हामीले माथि पुट गरेका थियौँ x minus alpha by beta equals to z भनेर मानेको थियौँ माथि सपोज, अनि त्यो भ्यालु चाहिँ हामीले यहाँ ल्याएर पुट गरेको है, कन्फ्युजन आउने। मल्टिप्लाई अब eco power z into dz भनेको कति लेख्न पाइयो, minus 1 by y square dy लेख्न पाइयो होइन, डिभाइड बाई 1 प्लस अहिले हामीले निकालेका थियौँ योभन्दा माथिको इक्वेसन 1 प्लस इको पावर जेड भनेको कति निकालेका थियौँ, 1 बाई वाई भनेर निकालेका थियौँ। ट्याक्कै यो इक्वेसनभन्दा यहाँभन्दा माथि प्रोसेस यहाँ कतै छ, छैन रहेछ होइन, योभन्दा माथि हामीले निकालिसकेका छौँ। अहिले मैले भनेको थिएँ 1 बाई वाई रहेछ, भनेपछि 1 बाई वाईको केही कन्फ्युजन यहाँ, यो भ्यालु पुट गरेकोमा केही कन्फ्युजन छ? हामीले यहाँ के गर्यौँ भन्दाखेरिमा इक्वेसन 2, हामीले इक्वेसन 2मा माथि मैले चाहिँ मान्न बिर्सेछु, त्यहाँ माथि लेख्नुहोस् है इक्वेसन 2 त्यहाँ कहाँनिर भन्दाखेरिमा पुट गर्ने, यो पुट गरेको भन्दा y equal to 1 by 1 plus equal z यो पुट गर्नुभन्दा ठ्याक्कै माथि हाम्रो एउटा इक्वेसन आएको छ, त्यो इक्वेसन इक्वेसन 2 मान्नुहोस्। अनि त्यो इक्वेसनमा रहेको जेडको ठाउँमा एक्स माइनस अल्फा बिटा राख्यौँ, माथि पुट गरे हामीले माथि सपोज गरेका थियौँ इक्वेसन 1 भन्दा सिधा तल्लोमा, त्यसको भ्यालु पुट गऱ्यौँ जेडको। अनि त्यसपछि यहाँनिर eco power z into dz थियो, त्यसको भ्यालु हाम्रो यहाँ आएको छ minus 1 by y square dy।
त्यो राख्यौँ। अनि अपनमा 1 प्लस इको पावर जेडको होल स्क्वायर छ। 1 प्लस इको पावर जेड भनेको कति छ? 1 प्लस इको पावर जेड भनेको 1 बाई वाइ हामीले निकालेका छौँ, अनि त्यो भ्यालु 1 बाई वाइ राख्यौँ, होल स्क्वायरको होल स्क्वायर भइहाल्यो। Nxt equals to e को power alpha t integration e को power x minus alpha by beta into beta t। यो माइनसलाई मैले छुट्टै राखिदिएँ, माइनस 1 गरेर 1 बाई वाई स्क्वायर dy छ हैन, अपन कति छ हाम्रो 1 बाई वाईको होल स्क्वायर। लिमिट कति छ हाम्रो 1 to 0 छ। इन्टिग्रेसनमा यहाँ यदि 1 र 0 आइरहेको छ इन्टिग्रेसनको लिमिटमा भने यो पक्कै पनि गामा डिस्ट्रिब्युसनतिर जान लागिरहेको छ भन्ने कुरो चाहिँ थाहा हुन पर्यो। तर गामा डिस्ट्रिब्युसनको फर्मुला के छ? गामा डिस्ट्रिब्युसनको फर्मुला तपाईँहरूले सेकेन्ड इयरमा क्यालकुलसमा पढ्नुभएको होला, फर्स्ट इयर सेकेन्ड इयरमा कहाँनिर छ, सेकेन्ड इयरमा जस्तो लाग्छ मलाई, सेकेन्ड इयरमा पढ्नुभएको होला। बिटा डिस्ट्रिब्युसनको formula, beta distribution m comma n equals to integration of x को power m minus 1 into 1 minus x को power n minus 1 dx। यो फर्मुला त पढ्नुभएको छ। इन्टिग्रेसन लिमिट 0 to 1 हैन, इन्टिग्रेसन 0 to 1 x को power m minus 1 into 1 minus x को power n minus 1 dx। यो फर्मुला तपाईँहरूले पढ्नुभएको छ क्यालकुलसमा सेकेन्ड इयरतिर होला। अब यो इक्वेसनलाई हामी यही फर्ममा चाहिँ लैजान्छौँ। हेर्नुहोस् है कसरी भन्दाखेरिमा माइनस छ, यो हाम्रो लिमिट पनि उल्टो छ हैन, 0 to 1 आउनु पर्ने, 1 to 0 छ भनेपछि यसलाई उल्टो बनाउँदाखेरि नेगेटिभ साइन आउँछ। यो नेगेटिभ साइन र यो नेगेटिभ साइन के हुन्छ? पोजिटिभ हुन्छ। यहाँबाट आउने नेगेटिभ साइन र यहाँबाट यहाँ भएको नेगेटिभ साइन गर्दा पोजिटिभ हुन्छ। भनेपछि e को पावर अल्फा टी लिमिट कति हुने भयो? 0 to 1 हुने भयो। e को पावर अब के गर्ने, x minus alpha by beta, यसलाई फेरि एक्समै राखौँ, एक्स माइनस अल्फा बिटालाई जेडमै राख्यौँ, बिटा टाइम्स माइनस छुट्यो है यहाँ, यो प्लस चाहिँ छ, प्लस सरी प्लस नै छ, बिटा टी इन्टु यो प्लस नै भइहाल्यो 1 बाई वाई स्क्वायर डिवाई। यो उल्टेर माथि जाँदाखेरि के हुन्छ, वाई स्क्वायर हुन जान्छ, यो वाई र यो वाई स्क्वायर क्यान्सल आउट। E को power alpha t integration 0 to 1 e को पावर जेड, ई को पावर जेडको हामीले एउटा अहिले फर्मुला निकालेका थियौँ। के निकालेका थियौँ भन्दाखेरिमा 1 माइनस वाई बाई वाई निकालेका थियौँ। मैले यहाँ जेडको भ्यालु पुट गरेँ होइन, यहीँनिर यहाँ जेड छ नि, ई को पावर जेडलाई नै डाइरेक्ट तपाईँहरूले यो स्टेपमा आउन सक्नुहुन्छ। मैले चाहिँ फेरि एक्स जेडको भ्यालु पुट गरेर फेरि यहाँ गएँ, डाइरेक्ट गर्न पाउनुहुन्छ है तपाईँले। मैले त्यहाँ बिर्सेछु अनि एक स्टेप लामो भयो मेरो। ल हेर्नुहोस्, ई को पावर जेड भनेको 1 माइनस वाई बाई वाई छ, हामीले निकालेर राखेका छौँ, त्यो राख्यौँ। अनि बिटा टी त भयो, बिटा टी पावरमा है, यतिको भ्यालु जेड बिटा टी। ल सिम्पल फर्ममा आइहाल्यो। अब के गर्छौँ भन्दाखेरिमा अब के गर्छौँ हामीले यो फर्ममा लैजान इन्टिग्रेसन 0 to 1 x को power m minus 1 into 1 minus x को पावर n minus 1 को फर्ममा लैजान्छौँ। यहाँ एक्स भनेको यहाँ y को फर्ममा छ होइन, फर्मुला यहाँ एक्स भए पनि y को फर्ममा चाहिँ छ। अब यसलाई हामीले के गर्छौँ हेर्नुहोस् है त, alpha t integration 0 to 1 भइहाल्यो। अब छुट्याइदिउँ यसलाई, ब्रेक गरौँ त, एउटा 1 बाई वाई बनाउँ माइनस वाई बाई वाई भनेको 1, अथवा यसलाई ब्रेक नगरौँ, ब्रेक गऱ्यो भने मिल्दैन किनभने यो फर्ममा लैजानु पर्ने छ, ब्रेक गऱ्यो भने यो फर्ममा जाँदैन। अब यसलाई पावर बिटामा बिटा टी छ भनेपछि यसलाई नि बिटा टी दियौँ, यो दुइटैको बिटा टी हो नि त। Why one minus वाइको पावर बिटा टी दियौँ अनि तल पनि पावर बिटा टी दियौँ होइन। के गर्यौँ हामीले? पावर बिटा टीलाई दुई ठाउँमा डिभाइड गरिदियौँ। यो गरेपछि के हुन्छ? यो फर्मुलामा जान जान लाग्यो भने हामीलाई आइडिया भयो। अब फेरि eco power alpha t integration 0 to 1। अब यसलाई माथि लैजाँदाखेरि के हुन्छ? यो नेगेटिभ हुन्छ, वाइको पावर माइनस बिटा टी, यो जस्ताको त्यस्तै साटौँ। अब हेर्नुहुन्छ, अब यहाँ यसो हेर्नुभयो भने एक्सको पावर एम माइनस वान, यहाँ वाइको पावर माइनस बिटा टी भनेपछि यहाँ वान छुटिरहेछ, वान छुटिरहेछ भनेपछि यहाँ अब हामी वान थप्ने र घटाउने काम गरौँ। 0 टु 1 वाइको पावर वान थपेँ मैले बिटा टी, यो थपेको वानलाई फेरि घटाइदिएँ। हेर्नुहोस् त यहाँ के गरेँ, माइनस बिटा टी छँदैछ, हामीलाई के चाहिएको छ? वान एम माइनस एनको फर्ममा चाहिएको हो, भन्नुको मतलब हामीलाई के चाहियो यहाँ? वान माइनस बिटा टी थियो। अब हामीले यसलाई के गर्यौँ? वान माइनस बिटा टी थियो, वान थप्यौँ हामीले, प्लस वान थप्यौँ, थपेकोलाई फेरि माइनस गऱ्यौँ, माइनस गऱ्यौँ, यो र यो क्यान्सल आउट भएपछि माथिकै फर्म आइहाल्यो। वान माइनस why, यसमा नि सेम के गर्यौँ? वान थप्यौँ, वान घटाइदियौँ। किन? हामीले बिटाको फर्ममा, बिटाको फर्मुलामा राख्नको लागि। ल हेर्नुहोस् त, अब eco power alpha t into 0 to 1 एक्सको power am, यतिलाई एम मान्ने हो भने यतिलाई एम माइनस वान हुने भयो, यतिलाई एम मान्ने हो भने एम माइनस वान हुने भयो, यसलाई एम एन मान्ने हो भने एन माइनस वान हुने भयो। एक्सको power 0 to integration 0 to 1 वाइको power m minus one into one minus एक्सको ठाउँमा बिटा, बिटा टी पनि छ क्या यहाँ, सरी यहाँ वाइ हो, वाइ हो है, यहाँ बिटा भएछ। के फर्म हो? वान माइनस वाइको पावर एन माइनस वानको फर्ममा गइहाल्यो होइन। यहाँ एक्स छ भने यहाँ वाइको फर्ममा गइरहेको छौँ हामीले। एम भनेको वान माइनस बिटा टी, यहाँ एन भनेको वान प्लस बिटा टी, ट्याक्कै यो फर्ममा गयो। हेर्नुहोस् त, यो भनेको त के हो? बिटाको फर्मुला हो। भनेपछि अब यसलाई के लेख्न सकिन्छ? यसलाई के लेख्न सकिन्छ अब भन्दाखेरिमा बिटा एम भनेको कति हो अरे हाम्रो? वान माइनस बिटा टी, एन भनेको one plus beta t. Dy dy छुट्यो है, डिवाई छुटाउनु भएन। यो स्टेपबाट यो स्टेप आएको बुझ्नुभयो। यहाँ रिजनमा यसरी लेख्दा नि हुन्छ, beta m comma n equals to कति हुन्छ? इन्टिग्रेसन 0 टु 1 वाइको power m minus one into one minus वाइको पावर एन माइनस वान हुन्छ भनेर फर्मुला यो हो। अनि यहीसँग कम्पेयर गरेर यो लेख्छु भनेर सम्झिँदा नि हुन्छ। भयो एम भनेको एक्जाममा यो त देखाउन पर्दैन तपाईँहरूलाई, नोटमा हेर्दा पछि सहिलो हुन्छ नि त एक्जामको बेला, त्यही भएर लेख्थेँ मैले है त। वान माइनस बिटा टी, एन भनेको वान प्लस बिटा टी। केही छ यहाँसम्म नबुझ्नु भएको? इको पावर अल्फा टी, यसलाई बी पनि, बिटालाई बी पनि डिनोट गरिन्छ ग्रिक लेटरमा, कहिलेकाहीँ बी भनेर यसरी पनि लेखिन्छ है। B m comma n, beta m comma n अथवा बिटा एम कमा एन एउटै हो है, नझुक्किने हो। कुनै बुकमा बी लेखेको पाइन्छ, कुनैमा बिटा लेखेको पाइन्छ। यो हुन त यो पनि बिटा नै हो, यो पनि बिटा फङ्सन नै हो, दुइटै। One minus beta t one plus beta t where beta t is greater than 1। चाहिँ के हो हाम्रो required moment generating function of, यति गर्दा नि हुन्छ। अझै यसलाई यतिसम्म गर्दा नि पुग्यो। 5 मार्क्समा सोध्ने हो तपाईँले, यति मात्रै सोध्यो भने, यति मात्रै सोध्यो भने which is the required moment generating function भनेर लेख्दा नि भयो। अझै यो बिटालाई फेरि गामामा चेन्ज गरेर लेख्छु भन्दा नि पाइयो है त। यति लेख्दा नि पाइयो। अझै म लेख्छु, अझै थाहा छ मलाई आउँछ भन्ने हुन्छ भने यसलाई नै लेख्नु, which is required moment generating function यति नै लेख्दा नि हुन्छ, अथवा यसलाई फेरि एमएक्सटी इक्वल्स टु, अझै यसलाई लेख्न मन लाग्यो भने इको पावर अल्फा टी त भइहाल्यो, इको पावर अल्फा टी भइहाल्यो। अनि यो बिटा एम कमा एन हो नि त, यो भनेको एउटा फर्मुला त भन्दा थाहा छै थाहा छैन। बिटा फङ्सनलाई गामा फङ्सनमा चेन्ज गर्न सकिन्छ। बिटा एम कमा एन भनेको गामामा चेन्ज गर्दा gamma m into gamma n by gamma m plus n हो भने अब हाम्रो यहाँ एम भनेको कति छ? One minus beta t, n भनेको वान प्लस बिटा टी। अब यो फर्मुला राख्नुहोस् त, गामा एम भनेको one minus beta t, n भनेको one plus beta t by m plus n भनेको यो प्लस यो, one plus one minus beta t plus one minus one plus beta t minus. अब यो र यो त क्यान्सल आउट भयो, eco power alpha t gamma by यो भनेको यो र यो क्यान्सल भएपछि वान प्लस वान भनेको टू भयो। अब गामा टू भनेको कति हुन्छ फेरि हेर्नुहोस् है, गामा टू भनेको कति हुन्छ भन्दाखेरिमा यो फर्मुला साइडमा यसरी लेख्दा नि हुन्छ है, रिजन भनेर साइडमा एक्जामको बेला सजिलो हुन्छ सम्झिन। एक्जामको बेला बिटा एम कमा एन भनेको gamma m into gamma n by gamma m plus n हुन्छ भनेर साइडमा लेख्दा नि हुन्छ। अब गामा टू एउटा फेरि गामा एन भनेको एन गामा एन हुन्छ, सरी गामा एन प्लस वान भनेको तपाईँहरूले क्यालकुलसमा पढ्नुभएको छ होला math. Gamma n plus one भनेको कति हुन्छ अरे? एन गामा एन हुन्छ। टू हामीलाई के चाहिएको छ? एन प्लस वान चाहिएको छ। यहाँ प्लस वान चाहिएको छ भने हामी यहाँ के गर्छौँ, यसलाई टूलाई गामा टू भनेको चाहिँ अब के गर्छौँ हामी, गामा टू भनेको वान प्लस वान हो नि त, वान प्लस वान गर्दा टू आउँछ भनेपछि गामा एन प्लस वानको फर्ममा गयो, यो गयो भनेपछि एन भनेको वान गामा एन भनेपछि यसलाई कति लेख्न पाइँदो रहेछ? वान गामा वान। यो भनेको कति हो? वान गामा वान भनेको त वानै भइहाल्यो। अब eco power alpha t gamma one minus beta t gamma one plus beta t by one हो, वान नलेख्दा नि हुन्छ, यति मात्रै लेख्दा नि हुन्छ। यो पनि के हो? मोमेन्ट जेनेरेटिङ फङ्सन। के को फर्ममा? यो गामा फङ्सनको फर्ममा। हामीले अगाडि बिटा फङ्सनको फर्ममा लेख्यौँ, यो गामा फङ्सनको फर्ममा। यहाँसम्म लेख्दा नि हुन्छ, यहीँ माथि यहीँसम्म लेख्दा नि पुग्छ। यो किन लेख्यौँ भन्दाखेरि यहाँ पछि हामीलाई मिन र भेरिएन्स निकाल्दाखेरि पनि चाहिन्छ, यो निकाल्नै पर्छ, त्यसैले यो निकाल्यौँ। तर मोमेन्ट जेनेरेटिङ फङ्सन मात्रै निकाल भनेर एक्जाममा सोध्यो भने यहाँसम्म गर्दा नि हुन्छ, टाइम पुग्यो भने यहीँसम्म गर्दा नि हुन्छ, टाइम पुगेन भने यहाँसम्म गर्दा नि मार्क्स पाइन्छ, फुल मार्क्स। ल केही छ नबुझ्नु भएको यो क्वेसन यसमा मोमेन्ट जेनेरेटिङ फङ्सन निकालेकोमा? भन्नुहोस् त केही छ? इको पावर अल्फा टी गामा, यो लाइन भनेको गामा हो है, gamma one minus beta t into gamma one plus beta t. केही छ नबुझ्नु भएको? केही छ भने भन्नुहोस् है। आज यति नै गरौँ, भोलि हामी यसकै युज गरेर मोमेन्ट जेनेरेटिङ फङ्सनकै युज गरेर मिन र भेरिएन्स निकाल्छौँ।